नमस्कार, स्वागत छ चेतनाको त्यो गहिराईमा जहाँ प्रश्नहरू समाप्त हुन्छन् र अनुभवहरू सुरु हुन्छन्। आज हामी एक यस्तो यात्रामा छौँ जहाँ हामी मानव जीवनको सबभन्दा शक्तिशाली र रहस्यमय ऊर्जाको गहिराईमा डुबुल्की मार्दैछौँ। हो, आज हामी त्यो ऊर्जाको कुरा गर्दैछौँ जसबाट सम्पूर्ण सृष्टि चलायमान छ। त्यो शक्ति जसलाई हामी सामान्य भाषामा यौन भन्दछौँ, तर जसलाई ऋषिहरूले काम वा सृजनात्मक ऊर्जाको रूपमा बुझे। यो केवल दुई शरीरको मिलनको कथा होइन, यो प्रकृति र पुरुषको अनन्त लीलाको एक मानवीय प्रतिबिम्ब हो। आज हाम्रो यात्रा कुनै सतही ज्ञानको लागि हुँदै होइन, हामी सिधै स्रोतमा जाँदैछौँ। वेद, वेदान्त, उपनिषद र वात्स्यायन कामसूत्रको मूल दर्शनमा हामी यो बुझ्ने प्रयास गर्नेछौँ कि यो शक्तिशाली काम ऊर्जालाई हाम्रा पूर्वजहरूले कसरी बुझे, कसरी यसलाई ब्रह्माण्डीय अवस्था रितम, रितमको अर्थ हो सत्य, स्थिर, प्राकृतिक, कानुन, न्याय र कर्तव्य हो, कसरी यसलाई ब्रह्माण्डीय व्यवस्था रितमको एक अङ्ग माने र कसरी यसलाई धर्म र मोक्षको यात्रामा एक साधनाको रूपमा प्रयोग गरे। यो यात्रा बाहिरबाट भित्रतर्फको हो, शरीरबाट आत्मातर्फको हो। आउनुहोस्, मन र बुद्धिलाई स्थिर गरेर यो गहन विषयको मूलमा प्रवेश गरौँ। कुरा सुरु गरौँ वेदबाट। वैदिक ऋषिहरूले ब्रह्माण्डलाई एक जीवन्त व्यवस्थाको रूपमा हेरे, जसलाई उनीहरूले रितम भने, the cosmic order. यो व्यवस्थामा हरेक कुराको आफ्नो स्थान र उद्देश्य छ। सूर्य उध्याउनु, नदी बग्नु र जीवनको जन्म हुनु, यो सबै त्यही रितमको हिस्सा हो। यसै सन्दर्भमा यौन वा प्रजननलाई एक पवित्र यज्ञ मानिन्थ्यो। यो केवल व्यक्तिगत आनन्दका लागि थिएन, यो ब्रह्माण्डीय सृष्टिको यज्ञमा आफ्नो तर्फबाट दिएको एक आहुति थियो, जसले जीवनको श्रृङ्खलालाई निरन्तरता दिन्थ्यो। तर जब हामी वेदको दार्शनिक शिखर अर्थात् वेदान्त वा उपनिषदमा पुग्छौँ, कुरा अझै गहिरो र सूक्ष्म हुन्छ। वेदान्तको मूल सिद्धान्त हो अद्वैत, नन ड्युअलिटी। यसको अर्थ हो यो ब्रह्माण्डमा केवल एउटै परम सत्य छ, जसलाई ब्राह्मण भनिन्छ। त्यो ब्राह्मण निरहंकार, निर्गुण र पूर्ण छ। हामी सबै यो सम्पूर्ण सृष्टि त्यही ब्राह्मणको अभिव्यक्ति हौँ। हाम्रो वास्तविक स्वरूप आत्मा त्यो ब्राह्मणभन्दा भिन्न छैन। अहम ब्रह्मास्मि, म नै ब्रह्मा हुँ। यदि हामी स्वभावैले पूर्ण हौँ, यदि हामी त्यही ब्राह्मण हौँ भने हामीभित्र त्यो अपूर्णताको भावना कहाँबाट आउँछ? यो अधुरोपनको महसुस किन हुन्छ? हामीलाई किन अर्को व्यक्तिसँग मिलेर पूर्ण हुने इच्छा जाग्छ? हो, वेदान्त भन्छ यो मायाको कारणले हो। माया अर्थात् त्यो भ्रम जसले हामीलाई आफ्नो वास्तविक पूर्ण स्वरूप बिर्साइदिन्छ र हामी आफूलाई यो शरीर, मन र अहङ्कारसँग पहिचान गर्न थाल्छौँ। यही म र अर्कोको भ्रमले, यो द्वैतको भावनाले इच्छालाई जन्म दिन्छ र सबै इच्छाहरूमध्ये सबभन्दा शक्तिशाली र आदिम इच्छा हो काम वा यौनिक मिलनको इच्छा। यौनिक आकर्षण वास्तवमा आत्माको आफ्नो मूल स्रोत ब्राह्मणसँग फेरि एक हुने चाहनाको एक भौतिक प्रतिबिम्ब हो। हामी अर्को व्यक्तिमा त्यो पूर्णता खोजिरहेका हुन्छौँ जुन वास्तवमै हामी भित्रै छ। यो मिलनको चाहना, यो अपूर्णताको पीडा सबभन्दा तीव्र रूपमा यौन ऊर्जाको माध्यमबाट प्रकट हुन्छ। त्यसैले वेदान्तले यौनलाई पाप भनेन, यसलाई अज्ञानको सबभन्दा शक्तिशाली अभिव्यक्ति भन्यो। र यसको समाधान दमन होइन, ज्ञान हो। जब व्यक्तिले ध्यान र आत्मविचारद्वारा यो बुझ्छ कि म शरीर होइन, आत्मा हुँ र म स्वभावैले पूर्ण छु, तब यो बाहिरी मिलनको खोजी बिस्तारै शान्त हुन थाल्छ। ऊर्जा बाहिर बग्नुको सट्टा भित्रीतर्फै आफ्नो स्रोततर्फ फर्कन थाल्छ। त्यही ऊर्जा जसलाई ओजस भनिन्छ। जब ऊर्जा ऊर्ध्वगामी हुन्छ, त्यसले शारीरिक सुख होइन, आध्यात्मिक आनन्द र समाधिको ढोका खोल्दछ।
गुरु चरणन में सबको तारा, गुरु एक बहती गंगा की धारा, गुरु चरणन में।
जहाँ वेदान्तले कामलाई मायाको अभिव्यक्तिको रूपमा हेरेर त्यसबाट पार जाने मोक्षको बाटो देखायो, त्यही वात्स्यायनको कामसूत्र मार्फत यसै सांसारिक जीवनमा कामलाई कसरी कुशलतापूर्वक, कलात्मक र धर्मपूर्वक जिउने भनेर सिकाए। कामसूत्रलाई केवल यौन आसनको सङ्ग्रहको रूपमा बुझ्नु यस ग्रन्थप्रति सबभन्दा ठुलो अन्याय हो। यो नागरिक अर्थात् एक सुसंस्कृत र परिष्कृत नागरिकको जीवनशैलीको बारेमा लेखिएको एक गहन शास्त्र हो। वात्स्यायनले जीवनका तीन प्रमुख पुरुषार्थ त्रिवर्गको कुरा गरे: धर्म, अर्थ र काम। धर्म भनेको केवल पूजापाठ मात्र होइन, यो हाम्रो कर्तव्य, नैतिकता र सामाजिक व्यवस्था हो जसले समाजलाई धारण गर्दछ। अर्थ भनेको केवल पैसा मात्र होइन, यो हाम्रो सुरक्षा, समृद्धि र सांसारिक सफलता हो। काम भनेको केवल यौन होइन, यो हाम्रो इच्छा, सौन्दर्यबोध, कला र सबै प्रकारका इन्द्रिय सुख हो। वात्स्यायनको क्रान्तिकारी विचार यो थियो कि यी तिनैवटा एकअर्काका शत्रु होइनन्, पूरक हुन्। एक सफल र सन्तुलित जीवनको लागि तिनैवटाको समुचित सेवन आवश्यक छ। धर्म बिनाको अर्थ र कामले विनाश निम्त्याउँछ र अर्थ बिनाको धर्म र काम टिक्नै सक्दैन।
की महिमा कोई न जाने, कोई न जाने।
कामसूत्रले कामलाई एक कला र विज्ञानको रूपमा स्थापित गर्यो। यसले 64 कलाको चर्चा गर्दछ, जसमा सङ्गीत, चित्रकला, सुगन्धको ज्ञानदेखि लिएर पाककला र आकर्षक तरिकाले प्रस्तुत हुने कला पनि पर्दछ। यौन क्रिया यी 64 कलाहरूमध्येको एक कला हो र यसलाई पनि त्यही कुशलता र सम्मानका साथ अभ्यास गर्नुपर्दछ। कामसूत्रको दर्शन अनुसार यौन एक पाशविक र अन्धो आवेग हुँदै होइन। यो एक सचेत, सम्मानजनक र कलात्मक अनुभव हो। यसमा शारीरिक मिलनभन्दा पहिले मानसिक र भावनात्मक तयारी, विश्वासको निर्माण र एक अर्काको इच्छा र संवेदनशीलताको गहिराईको समझ आवश्यक हुन्छ। यो केवल चरम सुखको खोजी होइन, यो सम्पूर्ण प्रक्रियाको आनन्द लिने एक अद्भुत कला हो। यसले कामलाई धर्मको अधीनमा राख्दछ। यसको अर्थ तपाईको यौनिक व्यवहारले तपाईको स्वास्थ्य, सामाजिक प्रतिष्ठा र तपाईको पारिवारिक कर्तव्यमा बाधा पुर्याउनु हुँदैन। जब कामलाई धर्मको मार्गदर्शनमा र अर्थको सुरक्षाभित्र रहेर भोगिन्छ, तब यो बन्धन बन्दै बन्दैन, बरु जीवनको एक सुन्दर उत्सव बन्दछ। जब हामी वात्स्यायनको कामसूत्र भन्दछौँ, हाम्रो दिमागमा एउटा धमिलो चित्र निर्माण बन्न सक्दछ। तर वेन्डी डोनिगर, एक प्रख्यात संस्कृति विद्वान र धर्मशास्त्रका प्राध्यापक, आफ्नो पुस्तक the Hindus an alternative history र कामसूत्रको आफ्नो अनुवादमा यस भ्रमलाई चिर्ने प्रयास गर्दछन्। डोनिगरको व्याख्याले कामसूत्रलाई यसको वास्तविक सामाजिक र दार्शनिक सन्दर्भमा राख्दछ। उनी भन्दछन्, यो पाशविक इच्छा पूर्तिको लागि हुँदै होइन, बरु इच्छालाई कला, सौन्दर्य र सामाजिक शिष्टाचारको माध्यमबाट परिष्कृत गर्ने एक गाइडबुक हो, म्यानुअल हो। उनी अझै थप्दछन्, यो ऊर्जाको व्यवस्थापन हो, दमन वा अन्धो भोगाई होइन।
वाणी में वो है
अब यही ऊर्जालाई हेर्ने ठिक विपरीत तर उत्तिकै गहिरो दृष्टिकोणमा जाउँ, जुन हो वेदान्तको दृष्टिकोण। र यो वेदान्त दृष्टिकोणलाई बुझ्न हामी स्वामी विवेकानन्दको ढोका ढकढक्याउनै पर्दछ। आफ्नो प्रख्यात पुस्तक राजयोगमा विवेकानन्दले ओजसको वैज्ञानिक र आध्यात्मिक व्याख्या गरेका छन्। विवेकानन्दका अनुसार शरीरमा रहेका हरेक ऊर्जा, चाहे त्यो मांसपेशीको शक्ति होस्, चाहे दिमागी विचार, त्यो एउटै मूल शक्ति प्राणको रूपान्तरण हो। र यौन ऊर्जा मानव शरीरमा प्राणको सबभन्दा शक्तिशाली र केन्द्रित अभिव्यक्ति हो। विवेकानन्द भन्नुहुन्छ, जुन शक्ति यौन ऊर्जाको रूपमा प्रकट हुन्छ त्यसलाई नै नियन्त्रण गरेर ओजसमा परिणत गर्न सकिन्छ। ओजस के हो भन्ने कुरा एकैछिन बुझ्ने प्रयास गरौँ। यो स्नायु प्रणालीमा रहेको उच्चतम ऊर्जा हो। यो त्यो शक्ति हो जसले मानिसमा असाधारण बौद्धिक क्षमता, नैतिक बल र आध्यात्मिक चमक दिन्छ। विवेकानन्दका अनुसार ब्रह्मचर्यको वास्तविक अर्थ केवल शारीरिक संयम होइन, यो यौन ऊर्जालाई ओजस शक्तिमा रूपान्तरण गर्ने एक सचेत मनोवैज्ञानिक र आध्यात्मिक प्रक्रिया हो। जब यो ओजस मस्तिष्कमा प्रचुर मात्रामा जम्मा हुन्छ, तब मात्र व्यक्तिले गहिरो ध्यान र समाधिको अनुभव गर्न सक्दछ। यहाँ दमनको कुरा छैन, यहाँ रूपान्तरणको कुरा छ, यहाँ ट्रान्सफर्मेसनको कुरा छ। जसरी बिजुलीलाई ताप, प्रकाश वा गतिमा रूपान्तरण गर्न सकिन्छ, त्यसरी नै यौन ऊर्जालाई आध्यात्मिक शक्तिमा रूपान्तरण गर्न सकिन्छ। यो वेदान्तको व्यवहारिक पक्ष हो। अब प्रश्न उठ्न सक्छ, एकातर्फ कामसूत्र छ जसले काम ऊर्जाको कुशल व्यवस्थापन र परिष्कृत भोगाई सिकाउँछ। अर्कोतर्फ वेदान्त र योग छ जसले यसको पूर्ण रूपान्तरण र अतिक्रमणको कुरा गर्दछ। के यी दुई बाटा बाझिएका छन्? यसको उत्तर हो, छैनन्। यी दुवै फरक चेतनाको स्तर र जीवनको उद्देश्यका लागि बनाइएका दुई फरक मार्ग हुन्। कामसूत्रको मार्ग भोगको मार्ग हो, तर एक अज्ञानी भोक्ता होइन, एक कुशल र सुसंस्कृत भोक्ता हो। यो मार्ग नागरिक वा गृहस्थीको लागि हो, जसको उद्देश्य संसारमा रहेर धर्म, अर्थ र कामको सन्तुलित आनन्द लिनु हो। यो संसारको खेललाई सुन्दर र कलात्मक ढङ्गले खेल्ने तरिका हो। त्यस्तै गरेर वेदान्त र योगको मार्ग द्रष्टा वा साँचीको मार्ग हो। यो मार्ग मुमुक्ष अर्थात् मुक्तिको खोजीमा लागेको साधकको लागि हो। यसको उद्देश्य संसारको खेल खेल्नु होइन, बरु खेलबाटै बाहिर निस्किएर खेलको वास्तविक प्रकृतिलाई बुझ्नु हो। यहाँ ऊर्जालाई बाहिरी भोगको सट्टा त्यसलाई भित्र फर्काएर चेतनाको उच्चतम शिखरमा पुग्ने साधन बनाइन्छ। यसरी हेर्दा कामसूत्रले ऊर्जाको क्षैतिज होरिजेन्टल व्यवस्थापन सिकाउँछ भने वेदान्तले ऊर्जाको भर्टिकल आरोह गराउँछ। एउटाले जीवनलाई कला बनाउन सिकाउँछ, अर्कोले जीवनलाई नै अतिक्रमण गरेर परम सत्यमा विलीन हुन सिकाउँछ। तपाईले कुन मार्ग रोज्ने त्यो तपाईको जीवनको उद्देश्य र तपाईको चेतनाको स्तरमा भर पर्दछ। यी दुवै मार्गले हामीलाई एउटै कुरा सिकाउँछन् हो, हाम्रो सबभन्दा शक्तिशाली ऊर्जालाई अन्धो आवेगको रूपमा होइन, एक सचेत र जागरुक ढङ्गले हेर्नु पर्दछ।
सुखदाई वो है। प्रेम को उसके कैसे।
आज हामीले वात्स्यायन र विवेकानन्द जस्ता द्रष्टाहरूको आँखाबाट काम ऊर्जाको दुई फरक तरिकाले हेर्ने प्रयास गर्यौं। हामीले बुझ्यौं कि कसरी एउटै ऊर्जालाई जीवनको उत्सव पनि बनाउन सकिन्छ र मुक्तिको वऱ्याङ पनि। यी ग्रन्थहरूले हामीलाई कुनै नियममा बाँध्नको लागि होइन, बरु हाम्रो आफ्नै ऊर्जाको विशाल सम्भावनालाई देखाउनको लागि हुन्। यो ज्ञानको प्रकाशमा अब तपाईँ आफैलाई प्रश्न गर्न सक्नुहुन्छ, म को हुँ? एक भोक्ता वा एक द्रष्टा? म मेरो ऊर्जालाई कसरी प्रयोग गर्न चाहन्छु? एक सुन्दर कला सिर्जना गर्न वा स्वयंलाई नै परम सत्यमा रूपान्तरण गर्न? यो चिन्तनका लागि एउटा बीज हो। यसलाई आफ्नो हृदयमा रोप्नुहोस् र यसलाई फुल्न दिनुहोस्। आजको अङ्क सुनिदिएकोमा हजुरहरूलाई धन्यवाद। आगामी अङ्कमा हामीले यसको दार्शनिक र वैज्ञानिक पक्षमा कुरा गर्ने प्रयास गर्नेछौँ। अवश्य सुन्नुहोला। तपाईँको दिन शुभ होस्। हस्त, धन्यवाद।